धनी भएपछि निकै घमण्डी भएकी छोरी मान्छेहरू तपाईहरूले देख्नु भएको छ। तपाईको नाता गोता छर छिमेक साथीहरू को को त्यस्तो छन् कमेन्टमा लेख्नु है। आज म तपाईहरूलाई गरिब घरकी छोरी जब धनी घरकी बुहारी बनिन् भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। धनी परिवारको बुहारी बनेपछि उनले गरिब माइतीलाई कस्तो व्यवहार गरी जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, कुनै विकट गाउँमा श्याम र सीता नामको सोझा र मेहनती दम्पति बस्ने गर्थे। उनीहरू आफ्नो आमा र बहिनीको साथमा बस्ने गर्थे। त्यस घरकी छोरी राधा भने सानैदेखि छुच्ची र घमण्डी खालकी थिए। घरमा सम्पत्तिको नाममा उनीहरूसँग केही रोपनी खेतबारी र केही खसी बोका बाहेक केही थिएन। तर दुःख सुख गरी त्यस परिवारले आफ्नो जीवन धानिरहेका थिए। राधा पनि तरुनी हुँदै गइन्। अब भाग्य भनौँ वा संजोग, आफन्तीहरूले सहरकै ठूलो धन सम्पत्तिले भरिपूर्ण निकै कुल घरानाको छोराको लागि राधाको हात मागे। हामीहरूलाई दाइजो केही चाहिन्न, केवल असल बुहारी जसले हाम्रो ख्याल राखोस्, जसले मेरो छोरालाई खुसी राखोस्, हो त्यस्ती बुहारी मात्र चाहिएको छ। तपाईहरूले मान्नुहुन्छ भने राधालाई हाम्री घरको बुहारी बनाउन चाहन्छौँ। सहरकै त्यति ठुलो मान्छेको मुखबाट यस्तो कुरा सुनेपछि श्यामका परिवार खुसीले गदगद भए। त्यस्तो धनीको घरमा जान लाग्दैछ, ठ्यास्स दुई अक्षता टीका टाँसेर त के बिहे गरिदिनु, बरु ऋणै काटेर भए पनि धुमधामसँग बिहे गरिदिनु पर्यो। बिचरा दाजु चाहिँले यही सोचेर ऋण धन गरी आफ्नो सबै चाहनाहरूलाई मारेर बहिनीको बिहे धुमधामसँग गराइदिए। राधा अब धनी घरकी कान्छी बुहारी बनेर भित्री। बिहेको केही महिनासम्म त सबै राम्रै नै थियो, तर के बिस्तारै बिस्तारै सहरको भड्किलो जीवन, नोकर चाकर, महँगो कपडा र धनको चमकले राधाको व्यवहारमा पनि परिवर्तन आउन थाल्यो। लौ अब त म धनी भएँ, सक्छ मलाई कसैले सक्छ भन्ने अहंकार बढ्न थाल्यो। बिहेको केही महिनापछि पहिलो पल्ट राधा माइती आउन लागेकी थिए। बहिनी आउँछ भनेर दाजु भाउजूले आफ्नो औकातले भ्याएसम्मको तयारी गरेका थिए। बजारबाट सुकेको माछा, शुद्ध घिउ र खसीको मासु ल्याएर सीता बिहानदेखि चुलोमा खटिएकी थिए। आमाले पनि छोरी आउँछे भनेर आँगन पिँढी बढारेर नयाँ गुन्द्री बिछ्याएकी थिइन्। गाडी आँगन भन्दा अलि पर रोकियो। आँखामा कालो चस्मा, हातमा महँगो मोबाइल, आङमा रेशमी साडी, गरगहनाले ढकमक्क भएर ट्याक्सीको ढोका खोल्दै राधाले आँगनीमा पाइला टेकिन्। आँगनमा पाइला टेक्ने बित्तिकै राधाले रुमाल लिएर नाक छोपिन् र भनिन्,
छ्या छ्या, के गनाएको यस्तो, उल्टी नै आउला जस्तो छ। यो आमाहरू पनि यस्तो ठाउँमा कसरी बस्न सकेका होलान्?
त्यहाँ गोबरको गोइठा सुकाएको थिएँ, त्यही गनाएको होला, अहिले निकालौँला नि। आइजाउ न छोरी, बस्दै गर, कति पछि देखेको, आमामा कति राम्री बाँकी। आमाले माया देखाउँदै राधालाई भनिन्। राम्री हुँदिन त, उहाँ मान्छेले यत्रो बाहिरको महँगो क्रिम घसेको छु। ओहो नानी आइपुग्नु भयो भन्दै भाउजू राधालाई अङ्गालो मार्न खोजिन्।
भाउजू भाउजू मलाई नछुनु, तपाईँको हातैभरि के को कालो हो त्यो, मेरो ब्लाउजमा लाग्यो भने यहाँ पुरै लुगा नै खराब हुन्छ।
अलि सस्तो मस्तो भए पनि केही थिएन, उहाँ ज्वाइँले अस्ति भर्खरै बाहिरबाट ल्याइदिनु भएको, त्यसैले है। ए हुन्छ नानी, म छुँदिन, तपाईँलाई कति पछि देखेँ नि अनि कस्तो खुसी लाग्यो के, त्यही भएर।
बस्दै गर्नु न नानी, म खाना पस्किन्छु, तपाईँकै लागि भनेर म बिहानदेखि चुलोमा पकाएको पक्कै छु।
भाउजू यति भनेर चुलोमा गइन् र खाना पस्किन्। पाकेको खानालाई देखेर राधाले फेरि मुख खुम्चाइन् र भनिन्,
अरे कति मोटो चामलको भात पकाएको, यसो छोरी आउँदा त बासमतीको भात पकाउनु नि, मासु पनि के गरी पकाएको होला, तेलै तेल, त्यही पनि हड्डी नै हड्डी, बोसो नै बोसो छ, अचार पनि गोलभेडाको लेग्रा नै लेग्रा छ, अलि मजाले पिँधेर मसिनो बनाउनु नि। धन्न ज्वाइँलाई ल्याइन छु, नभए आफ्नो माइती देखाउन लाजै मर्दो हुन्थ्यो। हटाउनु यो खाना, मलाई बरु स्याउ र केरा काटेर माथि ल्याइदिनु। कि त्यो पनि छैन? नभए मैले अघि कोसेली ल्याएको झोलामा छ, झिकेर ल्याइदिनु है।
यति भन्दै राधा ठमठम गरेर माथि कोठामा लागिन्। नन्दको यस्तो व्यवहारले भाउजू सीताको आँखा रसाए। पहिला पहिला त नानीलाई यसै गरी पकाएको मिठो लाग्थ्यो, यस्तो मासु पाए थपी थपी भात खानुहुन्थ्यो। झन् उहाँकै लागि भनेर बिहानदेखि चुलोमा बसे, तर नानी त बोल्दा बोल्दै रोकिन्।
ऊ स्वाद
फेरियो होला के बुहारी, उता अर्कै गरी खान्छन् होला, त्यतैकै बानी लाग्यो होला, आमाले कुरा छोप्दै भनी।
सायद
राधा 2-4 दिन जति माइती बसिन्। हिँड्नुभन्दा एक रात अघि उनले दाजुलाई भनी,
दाइ, उहाँ मेरो जेठानीले के माइतीबाट आउँदा माइतीको कोसेली भनेर आमा बुबालाई लुगा लिएर आइदिन्छन्, ठुल्ठुलो खसी पनि लिएर आइदिन्छन्। म चाहिँ के लानु नि, भोलि जसरी भए पनि सासू ससुराको लागि महँगो र राम्रो लुगा अनि एउटा ठुलो खसी ठिक पार्नु ल, म पनि माइतीको कोसेली भनेर लान्छु, नत्र मेरो त इज्जत नै जान्छ।
बिचरा दाईलाई फसाद पर्यो। अस्ति मात्र बहिनीको बिहेको लागि भनेर लिएको ऋण नै तिरी भ्याएको थिएन, फेरि बहिनीलाई उसको घर लान कोसेली ठिक पार्नु पर्ने भयो।
नाइ पनि कसरी भन्नु, त्यत्रो ठुलो घरकी बुहारी फेरि कस्ता माग्नेका छोरी रहेछ भनेर आफ्नो बहिनीलाई हेपे भनी।
दाजुले फेरि महँगो ब्याजमा ऋण काट्यो र बहिनीले भनेको झैँ कोसेली दिई पठायो। तर नेपरीकी राधाको मागहरू झन झन बढ्दै गएको थियो। मेरो त जेठानीको माइतीले यो दिए, त्यो दिए, यति दिए, त्यति दिए भन्दै दाजु भाउजूलाई मानसिक दबाब दिन थाली।
अब
अब त राधा माइती आउँदा माइतीका परिवारहरू डराउन थाले। एक दिन दिउँसो राधा फेरि माइत आइन् र परैबाट रिसाउँदै कराउन थाली।
आमा, दाई, होइन कहाँ हुनुहुन्छ तपाईँहरू?
घर पछाडिको करेसाबाट दाजु डगुर्दै आए।
ओहो, बहिनी पो आइछ त, आज त केही खबरै नगरी आइस त, बस्दै गर ल, म हात गोडा धोएर आउँछु। आउनु परेन, अब तपाईँहरूले बोलाउनै छोड्नु भयो त, अनि आफै आउनु परिहाल्यो नि। उहाँ जेठानीको माइतबाट उसको दाजु भाउजूहरू गाडी नै लिएर आउँछन्, आफ्नो भने खबरै नगरी आउँदा पनि यस्तो भन्छन्। बस्दै गर्न बहिनी, म हात गोडा धोएर आउँछु अनि कुरा गरौँला, दाजु चाहिँले विनम्र भएर भन्यो। त्यो खाने बस्ने भन्ने कुरा त हुँदै गर्छ हौ, झन् अस्ति तपाईँलाई त्यत्रो भनेको होइन, एउटा सुनको गहना पनि बनाइदिनु भनेर। उहाँ जेठानीको माइतीले मेरो जेठानीलाई नौगैडी बनाएर दिएछन्, मेरो त एक जोर लुगा हाल्न पनि आफै किन्देऊ किन्देऊ भन्नुपर्छ। अब अर्को हप्ता मेरो सासूको जन्मदिन छ, कम्तीमा पनि एक जोडी सुनको चुरा र ठुलो खसी नपठाए त त्यो घरमा मैले कसरी मुख देखाउनु?
तब छोरीको कुरा सुनिरहेकी आमाले भनिन्,
होइन आउन पा छैन, यो के कुरा गर्छे? यो माइत आएकी छोरी त यसो बस्नु, दुःख सुख साट्नु नि है, आउन पा छैन। त्यो दाजु चाहिँलाई कति दुःख देखि के के मागे कि हँ? त्यही त नानी, उहाँ तपाईँको दाइले अस्ति अस्ति नपठाएको कोसेलीको ऋण नै अझै तिरी भ्याएको छैन। साउ घरमा नै आएर गाली गर्छन्, हाम्रो खेतबारी सबै धितोमा छन्। अब घरमा यस्तो बिजोग भएको बेला कसरी पठाउनु सुनको चुरा? भाउजूले पनि कुरा थप्दै भनिन्,
नसक्ने भए मलाई किन जन्माएको यस्तो गरिब घरमा? गरिब भएर मलाई किन धनीको घरमा बिहे गरिदिएको?
उसै त मेरो जेठानीको माइती धनी भएकाले गर्दा उसको त्यो घरमा शान नै बेग्लै छ। आफ्नो माइतीको यस्तो चालले मैले चाहिँ जहिले पनि टाउको निहुराउनु पर्छ।
अरू कुरा केही थाहा छैन। यो घर धितो राखेर हुन्छ कि भाउजू तपाईँको गहना बेचेर हुन्छ? मलाई त सोमबारसम्म सुनको चुरा र कोसेली चाहियो, मैले भनिदिएको छु है।
यदि तपाईँहरूले दिनु भएन भने म जिन्दगीभर यो घरमा पाइलै टेक्दिन, छोरी मरिछे भनेर बुझ्नु।
हेर न यसको मुख, के बोलेकी छोरी तैँले, त्यस्तो नै बोल्छन्? आमाले रोक्दै भनिन्।
अब फोन गरे मरे उठाउने होइन, यति कुरा भन्न उहाँदेखि यहीँ आउनु पर्यो, के गर्नु? अब कोसेली ठिक्क पारेर उहाँ सोमबारसम्म सहर आइपुग्नु है।
घमण्डले मातिएकी राधा यति भनेर गाडीको ढोका ढ्याम्म लाएर सहरतिर हुइकिन्। बिचरा दाजु टाउको समातेर भुइँमा थ्याच्च बस्यो। भाउजू पनि आँसु खसाल्दै भुइँमा टोलाएर बसिन्। धनी बहिनीको फुर्ती र अत्याचारले उनीहरू पूर्ण रूपमा कंगाल र थकित भइसकेका थिए। एक दिन दुई दिन भन्दा भन्दै सोमबारको दिन आयो। राधालाई लागेको थियो मेरो माइती डराएर जसरी भए पनि सुनको चुरा र खसी बोकेर सहर आउँछन्। तर सोमबार साँझसम्म माइतीबाट कोही आएनन्, न त कुनै फोन नै आयो। अहंकारले चुर अनि जेठानीको अगाडि सानो महसुस गरेकी राधा मंगलबार बिहानै आगो ओकल्दै माइती पुगिन्। उनी आँगनीमा टेक्ने बित्तिकै गाउँ नै थर्किने गरी चिच्याउन थालिन्।
मैले भनेको नमान्ने दाजु भाउजू, तपाईहरूको हिम्मत कसरी भयो मेरो कुरा टाल्ने? कति न हिजो जेठानीको माइतीले हार ल्याए, तर मेरो माइतीबाट भने केही आएन। मेरो त नाकै काटियो। तपाईहरू जस्तो गरिब कंगाल माइती हुनुभन्दा त नभएकै राम्रो। जाबो आफ्नो छोरी चेलीलाई यति पनि दिन नसक्ने त डुबेर मरे पनि हुन्थ्यो।
रिसले अन्धो हुँदै राधाले आँगनीमा सुकाएको माटोको घैलाहरू लात्तीले हानेर फुटाइन्। यसै गरी आँगनीमा सुकाएको अन्नहरूलाई पनि छरपष्ट पारिन्। तब सहनशील भाउजूको पनि बाँध टुट्यो। अति भएर उनी पनि कराउँदै भन्न थालिन्,
नानी बस के अति भयो तपाईँको नाटक पनि। यो रिस आफ्नै घरमा गएर देखाउनु, यहाँ आएर अर्काले खाने अन्न किन छरपष्ट पार्नुहुन्छ?
भाउजूले आफूलाई यसरी मुख मुखै लागेको देखेपछि राधा झनै रिसाउन थालिन् र भनिन्,
के रे के रे के भन्नुभयो? ए भाउजू, मसँग यस्तो ठुलो स्वरले बोल्ने हिम्मत कसरी भयो तपाईँको? तपाईँको घरको अन्न हो यो, मेरो माइतीको अन्न। म बिगारौँ कि सपारौँ तपाईँलाई के मतलब?
हो, त्यही माइतीको अन्न भएर त नबिगार्नु भनेको। तपाईँको घरको भण्डारै रित्याए पनि मलाई के मतलब? तपाईँ धनी घरकी बुहारी हुनुभयो, त्यो त राम्रै कुरा हो। तर धनी घरकी बुहारी भए भन्दैमा माइतीलाई जिउँदै मारेर उनीहरूलाई चुसेर कंगाल बनाउने होस् कि नहोस् कति न, झनै होस् न त, सहरमा शान होस् इज्जत होस् भनेर तपाईँको दाइले
त्यत्रो चर्को ब्याजमा ऋण लिई कोसेली पठाउनु भएको छ, तर चाडबाडै पछि पठाउनलाई त कसको बाउले चोरेको धन हो र?
हाम्रो घरको आर्थिक अवस्था के कस्तो छ भनेर त तपाईँलाई पनि त थाहा छ। कि बिहे गरेपछि तपाईँको दिमाग नै फुस्कियो?
दिमाग ठिक छैन भने एकपल्ट अस्पताल गएर जचाउनु।
भाउजूको कुराले राधा आगो भइन्।
भाउजू आफ्नो औकातमा बस्नु है, धेरै ट्याउ ट्याउ नकराउनु। तँ चाहिँ बरु धेरै नबोल, अति अति अत्याचार नै गरिस् छोरी। माइती आए पछि तँलाई कोसेली देखाउन चाहिने। हामी त्यहाँ दुई छाक भात पनि खान नपाउने हुन लागिसक्यौँ। याद राख है छोरी, तेरो यस्तै बेहोरा हो भने तैँले कुकुरले नपाएको दुःख पाउँछेस्।
आमाले पनि रिसाउँदै भनिन्,
त्यही त आमा, नानीको त्यो खोक्रो सान बढाउन हामी चाहिँ यहाँ तर्पी तर्पी मर्नु पर्ने।
अब त हामी ऋण पनि लिँदैनौ, कसैलाई कोसेली पनि पठाउँदैनौ।
बरु माइतीमा पाइला पनि नटेके नटेक्नु, तपाईँ आएर पनि यहाँ कोही खुसी हुने होइन। यस्तो दुःख दिने मान्छे त नाकै जाति।
लुलु भयो, यस्तो कंगालीको घरमा आउनु पनि परेको छैन। न बस्ने ठाउँ गतिलो, न त खाना नै मिठो। यति भन्दै रिसले मुरमुरिएर राधा जान लागि। तब दाजुले भन्यो,
बहिनी, माया र सम्मान भनेको मनबाट दिइन्छ, धम्की र मागबाट होइन। तँलाई पेट काटी काटी दिएका कोसेलीहरू हाम्रो माया थियो, तर तैँले त्यसलाई हाम्रो कमजोरी ठानिस्।
अहिलेसम्म त बहिनीको इज्जत सम्झेर म चुप लागेको थिएँ, तर आज मेरो स्वास्नी र आमाको आँसु यसरी टुलु टुलु हेरी बस्न म सक्दिनँ। यदि तँलाई यो गरिब माइती स्वीकार्य छ भने फेरि फेरि पनि माइती आउनु, तर कोसेली दिन्छन् कि भन्ने आश र धम्की लिएर
आइन्दा यो आँगनमा पाइला पनि नटेक्नु।
तँलाई त सहरको धनले अन्धो बनाएछ बहिनी। कति न दाजु भाउजू मेरो गोडामा परेर कोसेली पठाउँछन् कि भनेको त नआइज पो भन्छन् भाइ। राधा रिसले गाडी चढेर गइन्। उनको घमण्ड अझै कम भएको थिएन।
कोसेली पनि केही पठाइएन,
हिजो केही उपहार नदिएको भएर सासू ससुराले फेरि यिनलाई केही भन्ने हो कि, ज्वाइँ पनि रिसाउनुहुन्छ कि? आमाले चिन्ता व्यक्त गर्दै भनिन्।
कसले के भन्छन् हौ? केही भन्दैनन् आमा, हाम्रै बहिनी त्यस्तो। उहाँ ज्वाइँले हिजो फोन गर्नु भएको थियो, दादा तपाईँहरूलाई हेपेको त होइन, तर पनि गाउँमा त्यस्तो गाह्रो हुँदा हुँदै राधालाई किन त्यस्तो महँगो कोसेली दिई पठाउनुहुन्छ? त्यो लुगा आमा बुवाले लाउने पनि होइन, उसै त घरमा कति लुगाहरू छन्, खसी पनि यहाँ कहाँ छ र राख्न। मासु खान मन लागे किनेर खाइहाल्छौँ नि, यस्तो दुःख नगर्नु न दादा भनेर हिजो भनेका थिए। उहाँ हाम्रो बहिनीलाई धेरै धाक लाउनु पर्छ। अब उफ्रन्छे उफ्रन्छे अनि कुन दिन बेसगरी थतारिन्छे अनि बल्ल आउँछ होस्। त्यतिन्जेलसम्म हामी पनि काना तेल हालेर बस्ने हो क्या आमा? कति सहनु त, न बोल्ने ढङ्ग छ न राम्रो व्यवहार। धन्न ज्वाइँ राम्रो हुनुहुन्छ र मात्रै। ए भयो है भयो, धेरै बहिनी ज्वाइँको कुरा नगरौँ, भान्सा गर्न भित्र आउनु न, यहाँ भोकले मान्छे मर्न लागिसके। भाउजूले खाना खान सबैजनालाई भित्र बोलाइन्। सबै परिवारले मिलेर खाना खाए। आज उनीहरूको मनमा सन्तोष थियो। अब उता राधाको मनमा के चलेको थियो, रिसले उनी कति मुरमुरिन् उसैले जानोस्। उसको बारे जान्न हामीलाई कुनै इन्ट्रेस्ट छैन, जेसुकै भए पनि होस्। यता भाउजूहरूले उनलाई कराइदिइहाले, भइहाल्यो नि। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।